ल भीमज्योति क्याम्पस सल्लाघारीमा छ हामी। सल्लाहको आवाजसँगै जङ्गल सफारीमा छ। यहाँ के बन्नु लागेको छ फेरि?
हो क्या ब्याडमिन्टन खेल्ने ठाउँ बुढा,
बिहान
ब्याडमिन्टन ठाउँ हो क्या।
ए यहाँ छ नि
कम्पिटिसन अस्ति नै सुनकोशी गाउँपालिकाले गराएको छ।
ठुलो छ त यहाँ खेल्ने। यहाँ उहाँबाट हेर्दा केही देखिन डाँडो टक्र है, यहाँबाट हेर्दा त धेरै रहेछ एरिया।
यो बाटो छ कि त्यो सिँढीमा निक्लिन्छ यो होइन, यो त अहिले गोलेको घरतिर निक्लिन्छ।
कहाँ निक्लियो यार, अलिक पर थियो है।
के जङ्गल
होइन होला, यहाँबाट अलिक तेर्सो तेर्सो होला,
जङ्गल
होइन, यो त गोलेको घर निक्लिन्छ बुढा।
अनि अलिक तलबाट होला हौ।
त्यसो खोइ तपाईँ त हामीले त के थाहा छ।
तेर्सो तेर्सो थियो त, तेर्सो तेर्सो बाटो थियो त हौ।
खोइ यहाँ एउटा तेर्सो त आयो, कता जाने बाटो यो? यहाँबाट बाटो त रह तेर्सो जाने। ए यो
माथिबाट माथिबाट
यताबाट ओ के हो कुन बिख क्या? ल हामी पुरा कुरकुटको सफारी जङ्गल सफारी।
यो त गोलेको घरतिर जाने बाटो।
ए त्यसो चाहिँ बाटो रह नि, तर कम्पाउन्ड त पुरै घुमेको हेरेको छ नि त, ट्याक्क तारबारसहित।
कलेजको जग्गा हो बुढा। अनि
ए
किन छ नि यो क्याम्पसको त्यो तल्लो बसला सबै क्याम्पसको रह रेन्टमा।
अनि यहाँ यो त डाँडो सबै अनि के
यो कलेजको चिफ हुनु त मोजो यसो कम त यताउता गरेर ल्याप्पै हानिहाल्यो हो भने
यहाँबाट चाहिँ उक्लिनु नि त कलेज जाने बाटो तारबारसहित भीमज्योति क्याम्पस जाने बाटो। अब यहाँबाट चाहिँ खतरा सिँढीको यात्रा,
पालेर आउने गरेको छ नि।
अँ जिपसहित। गर्मी। ए
कलाकारहरू पनि यहाँ आउने भन्दै थियो, कलाकारहरू यहाँ नाटक लिएर आउने यही
कहाँ
ल्याइरहन्छ नाटक यहाँ बेला बेला।
बिजलतिरै कता कोही सिकाउन जाने, कोही
अस्ति केमा फर्स्ट भएछ त?
बागमती प्रदेशको खैँजडी भजन प्रतियोगितामा होइन, भजन प्रतियोगिता
मैले फर्स्ट भयो।
ओ my कति टाढा यार, त्यो त पुरै तल्लोसम्म रहेछ त।
यो पुरा यहाँ
राइट खुङ्खा, यो त खुङ्खा टेकिन नि यो त के झाडी झाडी।
ट्रेकिङ स्पोट रे यो पहिला टाढी।
यति घरमा पुगिन्छ उदुमन्टी पऱ्यो भने चाहिँ
क्या गर्मी भइसक्यो के
अलि तल्लो सिँढीमा त्यो सल्लाह भन्नु। ल ल ल ओ धिरी पो धिरी राइट। सिँढी पनि भयङ्कर रह नि तपाईँको, खेल्दै होतिहाल्यो भने त हेर्नु त रिसिबिरह भने त त्यो अस्तिको इन्डियामा जस्तै घटना हुन्छ नि त। बा धिरी भयो कम छ त रिक्सी। हैट यो चाहिँ धरापै बनाएको छ। ओ आएर छ नि त।
आइरहेको अघि नै खनेर आउँछन् भने के अरे
ल हामी यो भयङ्कर खालको सिँढी,
पैसा आउने
हो नि
भयङ्कर खालको सिँढीमा हामी
पैसा यार
हो।
आइपुगेका छौँ।
पालिका नगरपालिका पैसा टन्नै के गर्ने
अँ यो त यसो यसो गरिदिनु भनेपछि हल्का पैसा कल्तीमा हाल्छ उनीहरूले, हल्का
चाहिँ
गर कति पायो भने नै भयो नि, 5 लाख भन्नु, 2 लाख भन्नु, 3 लाख भन्नु,
ल
नेपाल हो जे जे भयो भने
यहाँ चट्ट हामी
त्यो पैसा धेरै रहेछ यार उताउँछ। यसरी यो हामी पढाएर धेरै खर्च नपाइने रहेछ क्या।
पैसा त त्यस्तै लाग्यो क्या, लैबारी पारामा उडाउने पनि कमाउने पनि।
तपाईँले
हेर यो चाहिँ हाम्रो चाहिँ
यो भयो नि यार,
सीमित हुन्छ नि त हाम्रो त, एक महिना पुग्छ अनि आउँछ भन्ने हुन्छ, अनि त्यो अरू बेला खर्च गरिसकेको हुन्छ, एक महिना बेला यही काम गरिसकेको हुन्छ। अब यिनीहरूको त के भन्छ, जहाँ झ्याप्पै पनि हुन्छ, कहिले कहिले चुप लाएर बस्ने हो, भइसक्यो झेडाम्म भयो कि। हो धेरै रिक्सी, त्यो रिक्सी एरिया है, त्यो एरिया उकालो चढ्यो भने त लास्टै।
म नि हिँड्न त हिँडेँ यार, हाम्रो त्यहाँ 200 भन्दा दिँदै थिएन यार, हिँड्यो क्या निपाने
हो। ओहो गर्मी भएर लोच भइगयो नि यहाँ।
हो।
तलतिरको भ्यू यस्तो छ, नयाँ एक्सप्लोर गरियो।
जनकपुरमा यत्रो म 50 किन्नु 150 किन्नु के झार सबै यो तल पुरै गोल्डन कलरको
अब यो तलतिर यस्तो भ्यू छ, हामी यति तल झरेर आयौँ। गर्मी धेरै नै छ, अब हिँड्दै खतरै भइरहेछ किनभने
2 दिनै फक्रिन्छ भन होला नि त भनेर घरमा जान्छ 7 दिन भएपछि फक्रिँदैन, चिसोले होला भनेको यतातिर हेर्छ त्यहाँ चाखैभरि पो
भोटा नै
लोचै गरेको
अब त्यो पनि त्यहाँ चल्लाएको थियो नि दिइहाल्यो, त्यो पनि बिक्री हुने क्या।
ल त्यहाँ त मैले चा
के भयो कुनमा आउँछ यार
फुल
फुल छ अरे
यो फुलकोटेको मान्छेमा दबाएर यो चाहिँ खान लाउनु पर्ने हो क्या है।
हो त, हेर्नु त झा यत्रो खर्च गरेको
अँ
अम्मा रहेछ क्या पाकी
त्यो एउटा उ थियो क्या,
त्यो माथि त हाम्रो घरबाट माथि जाने टावर तल
अम्मा।
अल्लो यस्तो छ नि, छिरेर जाने क्या। ए बुढा त्यो के गरेर क्या काँचो हो क्या भर्खर त चर्र चर्र। यो असो कार्तिकमा पाक्ने अम्बा हो यो भनिरहेको छु त मैले।
यहाँ छ कट्याप। ल आजको भ्लग यति नै हो। Okay, bye, take care.